पार्टी स्थापनाको केही समयमै संसदको यात्रा तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिपक्षीको भूमिकामा आफ्नो खुट्टा दरिलो बनाउँदै गएको छ। संसदमा भिजिट भिसा प्रकरण र सडकमा सभापति रवि लामिछाने विरुद्धको मुद्दालाई उठाउँदै तेस्रो वार्षिकोत्सव मनाएको रास्वपाले प्रतिपक्षी भूमिकामा नगल्ने संकेत दिएको छ। यसले रास्वपा परिपक्व बन्दै गएको चर्चा हुन थालेको छ।
अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म?
The world comes together at Sharda University.
विनियोजन विधेयकमाथि छलफल गर्न शनिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सुमना श्रेष्ठ भिजिट भिसा प्रकरणको उच्चस्तरीय छानबिन र गृहमन्त्रीको राजीनामा माग गर्दै रास्वपाले गत जेठ 13 गतेदेखि संसदमा अवरोध जारी राखेको छ। भिजिट भिसा प्रकरण बाहिरिएपछि बसेको प्रतिनिधि सभाको पहिलो बैठक जेठ 13 गतेका दिन रास्वपा एक्लै विरोधमा थिएन। त्यतिबेला मुख्य प्रतिपक्षी नेकपा माओवादी केन्द्रले प्रतिपक्षी आवाजको नेतृत्व गरेको थियो र प्रतिपक्षको सामूहिक आवाज भनेर बोल्नुभएका माओवादीका उपमहासचिव वर्षमान पुनले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग पूरा नभएसम्म संसद चल्न नदिने उद्घोष गर्नुभएको थियो।
अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेका, अविश्वास भइरहेका बेला अझ थप कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस्, हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो म जानकारी गराउन चाहन्छु। धन्यवाद।
गृहमन्त्री रमेश लेखक छानबिनमा नतानिएको र भिजिट भिसा प्रकरण गृह मन्त्रालयका मातहतका निकायबाट नभई अख्तियार दुरुपयोग अनुसन्धानबाट छानबिन भइरहेको भन्दै सत्तारूढ दलले राजीनामा र छानबिनको माग अस्वीकार गरे। बैठक चल्न सकेन। जेठ 14 गते पनि यही दृश्य दोहोरियो। जेठ 15 गते बजेट भाषण भएकाले विपक्षीले अवरोध गरेनन्। त्यसपछि फेरि अवरोध कायम रह्यो। त्यस यता सत्ता र प्रतिपक्षी दलबीच पटक पटक भएका छलफलमा भिजिट भिसा प्रकरणमा छानबिन गर्ने तर गृहमन्त्रीले राजीनामा नदिने कुरामा सत्ता पक्ष अडिग रह्यो। केही दिन जारी छलफलपछि प्रमुख प्रतिपक्षी दल माओवादी सत्ता पक्षको प्रस्तावमा लचक बन्यो र जेठ 30 गतेको प्रतिनिधि सभा बैठकको दृश्य बदलियो। माओवादी सत्ता पक्षसँगै बजेटमाथिको छलफलका लागि तयार भयो। यो प्रकरणमा रास्वपाले राप्रपाको साथ पाएको जस्तो पनि देखिन्छ, तर राप्रपाले प्रत्यक्ष साथ दिएको छैन। पछिल्ला बैठकहरूमा रास्वपाले सुरुमै उठेर विरोध जनाउने र त्यसपछि ओइल घेर्ने गरिरहेको छ। कहिले नाराबाजी, कहिले रिबन प्रदर्शन, कहिले बसेर त कहिले उभिएर रास्वपाले प्रदर्शन गरिरहेको छ। राप्रपा भने बैठक कार्यसूचीमा प्रवेश गरेपछि बैठक कक्षबाट बाहिरिने गरेको छ। यसले राप्रपा रास्वपाले बोकेको मुद्दामा सँगै छ भन्ने कुरा स्पष्ट गर्दैन। जे होस्, यो बीचमा बसेका कम्तीमा 20वटा छुट्टा छुट्टै बैठक र समय तोकेर पनि बस्न नसकेका कैयौं बैठकमा रास्वपाले आफ्नो स्पष्ट अडानसहित विरोध जारी राखेको छ।
चौथो र पाँचौँ दलका सांसदहरू समग्रतामा उभिने अझै वेलसम्मै जाँदाखेरि संसद अवरुद्ध भएको मानिने र सभामुखले त्यसलाई सरकारलाई हामीले गरिरहेको माग त सभामुखज्यूसँग त स्वाभाविक रूपमा होइन, सरकारलाई यो मिलाऊ, सम्झौता गर भनेर एक किसिमले आफ्नो विवेक प्रयोग गरेर उहाँहरूलाई अलिक दबाब दिन पर्ने थियो। त्यो ढङ्गमा चाहिँ दुर्भाग्यवश संसद र संसदको नेतृत्व नगएको जस्तो हामी अहिले महसुस गरिराखेका छौँ।
प्रतिनिधि सभामा 21 सिट रहेको रास्वपा विगतमा दुई पटक सरकारमा सहभागी भएको छ। दुवै पटक एमाले र माओवादी सम्मिलित सरकारमा रास्वपा सहभागी भएको थियो। सरकारबाट बाहिरिएपछि पहिलो पटक एमालेसँगै प्रतिपक्षमा पुगेको रास्वपाले सुरुवाती समयमा प्रतिपक्षीको भूमिका निर्वाह गरे पनि एमालेको मुद्दामा बोलेको आरोप लागेको थियो। दोस्रो पटक रास्वपा सरकारबाट बाहिरिँदा माओवादीसँगै बाहिरिएको थियो। त्यसपछि सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि रास्वपाले संसदमा आफ्ना कुरा त राख्यो, तर त्यसलाई वास्तविक प्रतिशोधको मुद्दाका रूपमा स्थापित गर्न सकेन। अहिले भने रास्वपाको सिकाई परिपक्व बनेको यो दृश्यले पनि देखाउँछ।
नेपालको पोलिटिक्समा सुसंस्कृत राजनीति कसरी गर्नुपर्छ, सडकमा होस् या सदनमा राजनीति यसरी गर्नुपर्छ, यस्तो चाहिँ राजनीति हो र नेपाली जनताले चाहेको राजनीति, नेपाली जनताले चाहेको परिवर्तन, सुशासनको विषय, भ्रष्टाचारको विषयलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरा चाहिँ रास्वपाले आफूले सिक्नुको भन्दा पनि जनतालाई र अन्य राजनीतिक दलहरूलाई सिकाउने काम चाहिँ गर्यो यो 3 वर्षमा भन्ने लाग्छ।
यति बेला भिजिट भिसा प्रकरणमा सरकारको आम रूपमै आलोचना भइरहेको छ। यही कारण पनि रास्वपालाई दरिलो खुट्टा बनाउन ओइल अगाडि उभिन हौसला प्राप्त भएको छ।